करको दायरामा ल्याउन सरकारले संस्था दर्ता ऐन 2034 अन्तर्गत सार्वजनिक यातायात व्यवसायीहरूलाई आर्थिक वर्ष 2072-73मा एक पटकसम्म नवीकरण गर्न सम्पूर्ण जिल्लामा परिपत्र जारी गरेको थियो। सरकारले जारी गरेको यो परिपत्रपछि देशैभरका यातायात व्यवसायी पुरानो संस्था के हुने भन्नेमा अन्यल छन्। सरकारले सहकारी ऐन 2048 वा कम्पनी ऐन 2063 अन्तर्गत प्राली, कम्पनी वा सहकारीमा जान सबै यातायात व्यवसायीलाई प्रस्ताव गरेको छ। त्यसका लागि नीति नै बनाएर हरेक जिल्ला प्रशासनमा परिपत्र जारी गरेको हो। तर बाँकेका व्यवसायी भने सरकारको पछिल्लो निर्णय कार्यान्वयन गर्दा आफ्नो पुरानो संस्थाको पहिचान गुम्ने भन्दै चिन्तित छन्।
त्यसबाट हामी थोरै आत्तालिएको अवस्था छ। सरकारले निजी क्षेत्रलाई कम्पनीको बहानामा, सहकारीको बहानामा, पब्लिक लिमिटेडको बहानामा विविध निर्णयहरू, नयाँ परिपत्रहरू, विविध कुराहरू चाहिँ ल्याउने गर्छ। त्यसमा हामी अन्यल छौँ।
यातायात व्यवसायीले आफ्नो राय सुझाव बिनै यस्तो निर्णय गरेर अन्याय गरेको बताएका छन्।
त्यसैले समिति यो मात्र के हो भने हामी अर्गनाइजेसन, हामी एकताबद्ध ढङ्गले सजिलो प्रणालीबाट जानका लागि जो हामीले तपाईँ के छ भने बस्दै आइरहेको घर एकैचोटि नयाँ घरमा जानका निमित्त अप्ठ्यारो हुन्छ। हामीले युगौँ युगदेखि हामीले त्यो जुन उपभोग गर्दै आएको, परिचालन गर्दै आएको जुन संस्था छ त्यसमार्फत हामी सञ्चालन हुनका निमित्त नै संस्था दर्ता ऐन 2034 यथावत हुनुपर्छ भन्ने हाम्रो माग हो।
पहिला सेवा र त्यसपछि मात्रै व्यवसाय गरिरहेको भन्दै उनीहरूले यातायात व्यवस्था मन्त्रालय मार्फत यातायातका साधनहरू सञ्चालन हुनुपर्ने आफूहरूको माग भएको बताएका छन्।
नेपाल सरकारसँग के माग गरिरहेको छ भने यातायात व्यवस्था सञ्चालनको लागि व्यवस्थित रूपमा यातायात सञ्चालन गर्ने अवधारणामा 2034 अनुसार सञ्चालन गर्ने अवस्था अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ र यो गृह मन्त्रालय मार्फत होइन, यो यातायात व्यवस्था मन्त्रालय मार्फत अलग यातायात मन्त्रालय गरेर जाने भने यातायात व्यवस्थित र सुदृढ रूपमा सुरक्षित रूपमा सञ्चालन हुन सक्छ भन्ने कुरा माग हो। यसमा त हामी त यातायात व्यवसाय त खुल्ला रूपमा हो।
लाई तपाईँको राज्यले नाफामुखी होइन, यो सेवामुखी हो भनेर भन्दा हिजो यी संस्थाहरू दर्ता गर्ने पनि त्यही राज्य हो नि। उसले अब कानुन परिमार्जित गर्नु पर्यो, अर्को कानुन ल्याउनु पर्यो। अहिलेको नयाँ संविधान, देशमा यत्रो संविधान परिवर्तन भएको अवस्थामा नेपाल अधिराज्यभरि भएका व्यवसायलाई कसरी सुरक्षण गर्नका निमित्त, उनीहरूको लगानी सुरक्षण गर्नका निमित्त कसरी जाने त भन्ने एउटा नयाँ नीति ल्याउनु पर्यो। त्यो नयाँ नीतिमा हामी छिर्न तयार छौँ, तर प्रालीमै अनिवार्य तिमीहरू जाऊ, सहकारीमा अनिवार्य तिमीहरू जाऊ भनेर भन्न मिल्दैन। अहिले तत्कालमा नयाँ सवारी साधन ल्याएर, 5-7 वटा सवारी साधन ल्याएर एकजना व्यक्तिले प्रालीका नाममा सञ्चालन गर्न सक्छ।
यता सरकारको स्पष्ट नीति र सरकारी लापरवाहीका कारण समस्या आएको कानुन व्यवसायीहरूको तर्क छ। सर्वोच्च अदालतले समेत सिन्डिकेट र संस्था दर्ता ऐन अनुसार कुनै पनि यातायात व्यवसायलाई दर्ता नगर्न आदेश गरेकाले त्यसलाई कार्यान्वयनमा लैजानु स्वाभाविक भएको उनीहरूको भनाइ छ।
पछिल्लो अवधिमा एउटा डेभलप के भएर आयो भने संस्था दर्ता ऐन भनेको त एउटा सामाजिक संस्था हो जहाँ मुनाफा नलिकन सञ्चालन गर्न पाउने एउटा सङ्गठन हो, त्यसैले यसबाट गर्न हुन्न भनेर चाहिँ सरकारको अहिले सचिव स्तरीय केही निर्णयहरू भयो भनेर भनिएको छ। तर त्योभन्दा पहिले पनि सर्वोच्च अदालतले पनि बोलिसकेको छ कि सिन्डिकेट र संस्था दर्ता ऐन अन्तर्गत कुनै पनि यातायात व्यवसायीहरूलाई दर्ता गर्नुहुन्न भनेर भनेको छ।
बाँकेका प्रमुख जिल्ला अधिकारी रविलाल पन्थ भने गृह मन्त्रालयले यातायात संस्था दर्ता नगर्ने र नवीकरण नगर्ने परिपत्र जारी गरेकाले कार्यान्वयन गर्नु आफ्नो दायित्व रहेको बताउँछन्।
अहिले संस्था दर्ता ऐन अनुसार दर्ता नगर्ने, कम्पनीमा दर्ता गर्ने भनेर निर्णय भएको छ र सोही अनुसार हामीले यातायात सम्बन्धी संस्थाहरू यस कार्यालयमा दर्ता गरेका छैनौँ र यातायात कम्पनीमा जानको लागि उहाँहरूलाई हामीले सुझाव दिइरहेका छौँ।
सरकारको निर्देशन अनुरूप जिल्ला प्रशासन कार्यालयले परिपत्र कार्यान्वयन गर्न थालेपछि लाखौं रुपियाँ लगानी गरेर यातायातका साधन भित्राएका व्यवसायीहरू सरकारी निर्णय नसचाई आन्दोलन गर्ने सम्मको चेतावनी दिन थालेका छन्। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।